ओके गाइस, हामी चाहिँ अब एकछिन
हाम्रो आपा
नानाकोमा जाँदैछौँ गाईघाट। के खाएको जुनले यो?
केरा, पहाडकै केरा हो।
अनि पहाडकै केरा हो? कसले ल्याएको यो?
फुपूले।
ए, के खाएको आमा यो?
पेपर खाएको।
पेपर। अचम्म, हाँस्छ मूर्ति फेरि। ल यो हो लुगा ऊहरू।
त्यो चाहिँ हाम्रो यहाँको जो छ हो।
Take it.
यो मान्छे काम पाउँदैन के सक्दै।
हेलमेट चाहिँ यही हो एउटा, अर्को छैन।
अर्को दाइ लग्नुहोस् नि। कहाँ जानुभएको दाइ?
दाइ घुम्नु गयो भने अल्छी लाग्यो म घुम्नु जान्छु भन्छ, कहाँ गयो कहाँ गयो।
अल्छी लाग्यो त्यति गर्मी हौ, मलाई त निस्किन पनि मन लाग्यो।
हामी चाहिँ गाईघाटतिर जाँदैछौँ। गाईघाट नाना हाम्रो ठुली दिदी।
जुनी यो तिम्रो चप्पल लगाएर जान्छु ल।
म पो के चप्पल लगाएर जाउँ? जुत्ता।
त्यही लाउन नाइटको।
हँ यही
त्यो त कालो चप्पल पनि लिनु पऱ्यो म त यो एउटा सिम्पल पनि, किनभने आमा गाडीमा जाने बेला छ।
खमन गाई।
तपाईँहरू चाहिँ कहाँ हिँड्नु लाग्नु भएको हो?
हामी अब तल नानालाई भेट्नु जान आएको, हिजो मात्र काठमाडौँबाट आएको यहाँ।
हजुर।
अनि यहाँ एक रात बस्यो, भोलि चाहिँ अलिअलि सामानहरू लिएर आएको छौँ उसलाई कोसेलीको रूपमा।
अँ हजुर।
हामी गाईघाट जाँदैछौँ।
हस्।
We are going to Gaighat. हामी चाहिँ मतिगढा यहाँ क्याम्पस गेटमा छौँ, हाम्रो घर चाहिँ। अब हामी चाहिँ गाईघाटसम्म जाँदैछौँ। ओके, हामी आइसक्यौँ। यो बोक न त,
कता उता जाने कि माथि?
यहाँबाट जानु। अहिले यहाँ हल्का कोसेली बोकिरहेछ नानालाई। यो काठमाडौँबाट लिएर आएको हो। दसैँ मनाउनु भर्खर आउँदैछौँ। हो
ओ डल्ले कराइसी।
हो डल्ले, हो डल्ले, हो डल्ले। What is this? Oh my God. यहाँ त हौ।
त्यही त, मलाई त
What is this?
शङ्का लागेको थियो कि यहाँ पनि होला भनेर।
शङ्का शङ्का। डल्ले, you can go.
कस्तो चिने तपाईँले हेर्नु न।
डल्ले, हे डल्ले, हट। ल हिँड हिँड हिँड। ल भयो भयो, चिनिस, त्यही ठुलो कुरा हो।
चिनेको कि
लैजा लैजा, अगाडि जानु पऱ्यो नि। हो गुड गुड, हिँड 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 डल्ले हिँड। तै त यहाँको राजा डन हो त। बाटो छेके के अरे? चुप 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 चुप। ओ घरपेटी बा। ल के हो, सुनसान छ त। खोइ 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 खोइ। आमामा यहाँ डढिसक्यो क्या हो? ओ प्लङ प्लङ गरेर चाहिँ
ग्यास सानो गर्नु,
के पकायो?
ग्यास सानो गर्नु न, ग्यास सानो गर्नु न, ग्यास सानो गर्नु।
ए मासु पकाइराख्नु भएको छ त बुवाले? मासु पकाइराख्यो क्या? खोइ त मान्छे छैन त, कहाँ जानुभयो? खोइ नानाले त पक्कै मासु पकाएको होइन, नखाने मान्छेले त पकाउँदैन। वा नमस्कार, मासु पकाउनु भएको? पुरा पाकिरहेछ त तरकारी। हजुर
कुर्सी लिएर आउने
ग्यास सानो गर्नुपर्ने हो कि तरकारी पकाइराख्नु भएको छ?
अहिले टाइम हेरी हेरी पकाउँछु। ल बस्नु।
हिजो आएको?
हिजो आएको?
हजुर।
ग्यास सानो गरिदिएको छु बुवा, ग्यास सानो गरिदिएको छु।
ग्यास सानो बना पकाइराख्नु भएको छ क्या हो?
के अरे?
तरकारी
ग्यास हिजै बनायो त,
अनि तरकारी बनाइराख्नु भएको छ?
होइन त्यो तरकारी बनाइरहनु भयो।
बनाइरहेको
त्यही त ग्यास चाहिँ सानो गरिदियो हामीले, ठुलै गरिदियो।
हो र? ठिकै छ नि, ठिकै छ।
त्यो।
1200 लाएर त्यो किटको कराई किनेको, त्यसमा मिठो हुन्छ क्या।
ए कराईमा, किटको कराईमा।
अनि अहिले अब आधा घन्टा हुन आँट्यो, 40-45 मिनटमै पाक्छ।
नानाहरू कता जानुभयो?
उनीहरूको त थाहा छैन उसमा के जातिमा अरे यो जेनजी के जातिको उसमा उनीहरूले मिलाएर ऊ जान्छ छैन।
ए अँ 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 अहिले नै पकाएर रेडी बनाइराख्ने। के को तरकारी बनाउनु भएको? कुखुराको?
के भन्नु, कुखुराको
कुखुराको बनाउनु भएको तरकारी सानो बनाइदिएको यहाँनिर हो।
ठिकै छ त्यो, अहिले नहलाउनु, त्यतिमा राख्नुपर्छ
ए
अनि छिटो हेर सुक्नु लाग्यो, हे
सुरिलो
साह्रै छिटो आएर
मारिदिनु भएको?
मारेर छिटै सुक्यो।
सुयो त त्यही त, अघि आउँदाखेरि बलिरहेको थियो, अघि आउँदाखेरि त्यही त नि बलिरहेको थियो। कताको सबै हेर्छु छैन।
ल आधा घन्टामा पाक्यो कि पाकेन अब ल, अहिले भरे पाकेन भने फेरि भोलि पकाउनु।
पाक्यो होला, पाक्नु त।
पाकेको छैन यो, निकै छिटो भने आधी पनि पकाइदिएँ। सुमित्रा ल्यायो क्या माथिबाट, हिजो ल्यायो।
ए सुन ल्याउनु भयो? ए हिजो जानुभएको थियो?
यहाँ त ल्याउँथ्यो एउटा उसले, अब भरे फेरि पानी हालेर पकाउनु पाक्यो।
ल ठिक छ। सामानहरू यहाँ राखिहाल्यो। अब दिदीहरू कोही पनि हुनुहुन्न क्या र म अब एकछिन त्यहाँनिर जान्छु गाईतिर, हामी दुईजना चट्ट लान्छु। के कसो छ, रात पनि परिसक्यो, दिदीहरू आउनु भएको रहेछ। बुवासँग बोलेँ, अब लाग्नु पऱ्यो। अब एकछिन अब जानु पऱ्यो त्यहाँ पिपल बोर्डतिर, यसो के छ कार्यक्रमहरू छ भन्ने जस्तो कुरा सुनेको थिएँ। त्यहाँ जेनजी आन्दोलनमा चाहिँ बितेको वीर शहीदहरूको सम्झनामा दियो बाल्ने भन्ने जस्तो कुरा सुनेको थिएँ। त्यही भएर हामी चाहिँ अहिले जाँदैछौँ। दिदीहरू उतै उतै हुनुहुन्छ, त्यही भएर व्यस्त भएर चाहिँ आउनु भएन रहेनछ। ठिकै छ, अब त्यहाँ जान्छौँ, यसो के हुन्छ हेर्छौँ हामी। रात पऱ्यो, यहाँ कुरी निकै टाइम लाग्यो। अब हामी एकछिन जान्छौँ है त, त्यहाँनिर जान्छु, के कस्तो छ प्रोग्राम र टक्क लगाएर देखाउँछु। रात पनि परिसक्यो नि त। ओके, म गइरहेको छु पिपल बोर्डतिर जाँदैछु म, गाईघाटको पिपल बोर्डतिर। के हुन्छ कसो हुन्छ हेर्छु है त। त्यहाँ प्रोग्राम छ भनेको थियो, त्यही भएर हिँडेको, हेरौँ के हुन्छ।
पनि यदि मेरो आवाजको दायरामा हजुर हुनुहुन्छ भने हजुरहरूले पनि हामीलाई मोमबत्ती दिएर सहयोग गर्नुहुन्छ। मोमबत्ती त मेरो खातिर होइन, तर शहीदहरूको खातिर, जो जेनजीहरू हाम्रो देशको लागि लड्नु भएको थियो उहाँहरूको नाममा पनि हजुरहरूले यो समयको घडीमा मोमबत्तीहरू दिन सक्नुहुन्छ, उपलब्ध गराउन सक्नुहुन्छ। तर त्यो मोमबत्ती हजुरहरूले दिँदै गर्दाखेरि पनि हामीलाई हजुरहरूले दिनुभएको सहीघाटको होइन, यो उदयपुरको होइन, तर यो नेपालको प्रोग्राम भएको कारणले गर्दा हामी सारा नेपाली हो भने यदि हजुरहरूलाई पनि इच्छा लाग्छ भने मोमबत्ती हामीलाई दिएर हजुरले नाम छोडिदिनु हुने हामी आभार हुनेछौँ।
जना शहीद भएर जानुभएको छ, उहाँहरूलाई सम्झँदै आज हामी यो घडीमा हार्दिक श्रद्धाञ्जलीको हामी उपस्थिति भएका छौँ। हजुर सबैजनालाई अटेन्सन भएर बसिदिनु हुन अनुरोध गर्दछु।
चाउमिन
र अब हामी हाम्रो यो शोक सभालाई अगाडि सार्नुभन्दा अगाडि हामी प्रार्थनाबाट सुरु गर्नेछौँ।
कमाउनु झ्याप्प ल्याएर
आस्था जोडिएको छ। हामी हाम्रो शहीदहरूको चिर शान्तिको कामना गर्दै यो घडीमा दीप प्रज्वलन गर्नेछौँ। उहाँहरू आज यो अझ पनि बुलन्द भएर बढिरहेको छ। उहाँको आवाज, उहाँहरूको आवाज हो परिवर्तन, त्यो हामी सबैलाई चाहिएको छ। र यो बुलन्द आवाजलाई हामी कहिले पनि निभ्न दिने छैनौँ। जसरी अन्धकारलाई मेटाउनको लागि दीपको ज्योतिले हटाउँदछ, त्यसरी नै हामी दीप प्रज्वलन गरेर उहाँको आवाजलाई निभ्न दिने छैन भनेर हामी यो
यो सल्किएपछि मात्रै मरेन। यता क्यान्डल छ पछाडि।
प्रज्वलन गरौँ। अब हामी मौन धारणतिर तर्फ लाग्नेछौँ। अब हामी एक मिनटको समयमा हामी हाम्रो जो जेनजी आन्दोलनमा शहीद हुनुभएको छ उहाँहरूलाई विशेष आजको दिनमा सम्झेर उहाँको आत्माले चिर शान्ति प्राप्त गरोस् भनिकन भगवानसँग हामी यो कामना गर्दै अब हामी टाइम हेरिदिनको लागि हाम्रो दिवस सरलाई अनुरोध गर्दछौँ। अब हामी एक मिनटको मौन धारण सुरु हुन्छ। 1 2 3। हुन्छ, धन्यवाद। अब हाम्रो क्यान्डलहरूलाई फेरि पनि दीप प्रज्वलन एकदमै भावपूर्ण तरिकाले उहाँहरूको आत्मालाई चिर शान्ति मिलोस्, भगवानको काख मिलोस् भन्दै हामी यो घडीमा शोक सभा सकिने।
पहिला भित्र बालिदिनु ल, बाहिरकोले पोल्छ अहिले। पहिला भित्रको बालिदिनु ल हजुरहरूले।
हामी सबैजना पालै पालो जसले बाल्नु भएको छ हजुरहरू पछाडि हजुरहरू अगाडि बढिदिनुहोस्। हामी अब शोक सभामा छौँ। हामी दीप प्रज्वलन गरेर हामी घर जाने बेलामा हामी बसेको।
अलिकति खनिदिन्छु ल, यहाँ लगाउ त।
पहिला भित्रको बालौँ ल, भित्रको हजुरहरूले भित्रको बाल्नु ल सर, भित्रको।
पहिला भित्रको बाल्नु अनि नत्र पोल्छ अरे।
अब हामी को को बाँकी छौँ? 79 जना पुग्नु भएको छ भनेर मलाई भर्खरै यहाँ मैले जानकारी पाएको छु। शहीद हुनुहुनेहरू 79 जना पुग्नु भएको छ। उहाँहरूको चिर शान्तिको लागि हामी कामना गर्दैछौँ। र हाम्रो उदयपुर जिल्लाबाट 2 जना जेनजी आन्दोलनमा शहीद हुनुभएको छ। उहाँहरूको घर परिवारलाई हामीले भेट्न गएको थियौँ। हाम्रो बेलका नगरको हाम्रो सन्तोष विश्वकर्मा ज्यू, चौनपाको हाम्रो सन्तोष राईज्यू, हाम्रो उदयपुरबाट 2 जना शहीद हुनुभएको छ। उहाँहरूलाई, उहाँको घर परिवारलाई हामीले भेटेका थियौँ र यो शोक सभामा सरिक भइदिनु हुन आग्रह गरेका थियौँ र उहाँहरूले हुन्छ पनि भन्नुभएको थियो। तर आजको कार्यक्रम हाम्रो अलिकति ढिला भएको कारणले उहाँहरू समयको अभावले आउन सक्नु भएन। र पनि उहाँहरूको हाम्रो सन्तोष विश्वकर्मा सर र हाम्रो सन्तोष राई जो उहाँको परिवारलाई पनि हार्दिक संवेदनाको र उहाँहरूको घर परिवारलाई सान्त्वना मिल्न सकोस्, भगवानको आशिष मिल्न सकोस् भन्ने हामी यो घडीमा उहाँको घर परिवारलाई पनि सम्झन्छौँ। बिचारी आमा रोइराख्नु भएको थियो, बिचरा आमा रोइराख्नु भएको थियो, हामीले केही पनि भन्न सकेनौँ। बिचारी आमा रोइराख्नुभयो, हामीले भन्न के सक्यौँ भने आमा अब नरुनुहोस् भन्न मात्रै हामीले त्यति सक्यौँ। बिचारी आमा यहाँ आउने भन्दै हुनुहुन्थ्यो, तर हाम्रो समयको पाबन्दीको कारणले बिचरा उहाँलाई आउने एउटा समय मिलेन। त्यो भएको कारणले उहाँहरूलाई पनि सम्झँदै अब म यो हामीले शहीदहरूलाई श्रद्धाञ्जली हामीले यसरी तयार पारेका थियौँ। उहाँहरूलाई दिनु, घर परिवारलाई दिनु नसके तापनि यो घडीमा हामी आजको यो श्रद्धाञ्जली पत्रलाई म वाचन गर्न गइरहेको छु। शहीद सन्तोष विक, आगमन 2052 साल 7 महिना 25 गते। उहाँको जन्म बेलुका नगरपालिका वार्ड नं 7 उदयपुरमा जन्मनु भएको थियो र प्रस्थान हुनुभएको मिति 2082 5 महिना 23 गतेको दिन उहाँ यो संसारबाट प्रस्थान हुनुभयो। आमा धनमाया विक, बाबा परबेक विक हुनुहुन्थ्यो। शहीद सन्तोष विक, हे शहीद, तपाईँ ढल्नुभयो तर मृत्युमा हराउनुभयो भएन। देशको मुटुमा अमर बन्नुभयो, रातको आकाशमा ध्रुव तारा जस्तै चम्कनुभयो। अन्धकारले ढाक्दा तपाईँको रगत यो माटोको रेखामा अङ्कित छ।
हामी गाईघाटमा आइपुग्यौँ। यहाँ जेनजीहरू आन्दोलनबाट चाहिँ
तपाईँको पसिना भविष्यको बिउ बनी छरिएका छन्। हामी बिर्सने छैनौँ तपाईँको यो योगदान इतिहासले अमर बनाइसकेको छ। त्यो बलिदान युगौँ युगसम्म गुन्जिरहनेछ तपाईँको नाम, तपाईँको सम्मान। आज हामी सम्पूर्ण नेपाली एकै प्रतिज्ञामा उभिएका छौँ। तपाईँले देखेको देश हामी बनाएर छोड्नेछौँ। जय शहीद, जय मातृभूमि। अब हामी एउटा शहीद, हाम्रो अमर शहीद प्रति सम्मानको साथमा उहाँमा समर्पित भएर एउटा गीत हामीले तयार पारेका छौँ हामी। र अब हामी यो शहीद श्रद्धाञ्जलीलाई हाम्रो यो दीप प्रज्वलन भएको ठाउँमा राखिदिनु हुन हाम्रो सरलाई अनुरोध गर्दछु। ल।
आज देशैभरि, तर कसैको घरमा रमझम छ, तर कसैको घरमा दुःख, पीडा, रोदन, अन्धकार छाइरहेको छ। जय वीर शहीद, जय नेपाल।
के भन्नु जाने खै नानाहरू मासु गएको हो? जाउँ एकछिन भेटेर जाउँ अब ढिलो भयो।
हुन्छ। आजको हाम्रो यो शोक सभामा श्रद्धाञ्जलीको यो जुन हामीले कार्यक्रम राखेका थियौँ र यो शोक सभामा जति पनि हाम्रो यो कार्यक्रममा सरिक हुनुभयो हजुरहरूप्रति हामी धेरै धन्यवाद अनि हजुरहरूलाई हाम्रो हृदयभरिको धन्यवाद चढाउँदै आजको यो कार्यक्रम हाम्रो अन्तिम चरणमा हामी छौँ र अब हामी हाम्रो योन्चे सरलाई थोरै जेन्जीको आवाज राखिदिनु हुन अनुरोध गर्दछु।
ल अब यो भन्ने क्रमहरू सबै सिद्धिहाल्छ, हामी चाहिँ लाग्यो रात परिसक्यो। जेनजीको कार्यक्रम सिद्धिएर पनि हामी अब लाग्दैछौँ। अलिकति भन्ने सम्झना दिनु पाइयो। हाम्रो नेपाली होनार युवाहरूको चाहिँ यहाँ देशमा बलिदान दिएको छ। हाम्रो नेताहरू कहिले पनि सुध्रिनेवाला छैन। अझै जेनजी अझै तात्नुपर्ने स्थिति जस्तो पनि देख्छु राजनीति बुझ्दाखेरिमा अझै तातिनु पर्ला। यसले अलिक पुगेको छैन, अहिले त्यस्तै त्यस्तै
भिडियो नबोल्नु है त्यसरी।
नेताहरू बोल्नु थालेको छ फेरि। सोध्दैछु बुझ्दैछु यिनीहरूलाई चुनावमा चाहिँ ठाउँको ठाउँ छुटाउनुपर्छ हेर गाइजहरू। अब हामी चाहिँ यहाँ आज 13औँ दिन रहेछ क्या, अब कति 24 गते मऱ्यो होइन, 24 23 र 24मा अरे आज 23 गर्दा आज
23 24 13 दिन चाहिँ मनाएको होला गइसक्यो अनि 13 दिन त आजै 13 भइसक्यो।
13 दिन मनाएको रहेछ। अनि जस हामी गाईघाटमा आइपुगेका थियौँ, दुईजनाले पनि यसो श्रद्धाञ्जली दियौँ। हाम्रा सडिएका नेताहरू पनि सम्झ्यौँ अलिअलि मौन धारण गर्दाखेरिमा चाहिँ। आजको भिडियो यस्तै यस्तै भइदिएको छ। हामी दुईजना अब गाईतिर यसो राति हुँदा रमाइलो गर्दैछौँ। रमाइलो त के भन्नु, अब यहाँ जेनजीको श्रद्धाञ्जलीमा अलिकति भावुक बनाइदियो। ल आजको भिडियो चाहिँ यतिकै एन्डिङ गर्छ, सानो भिडियो थियो एउटा है त।